यी तीनटा श्लोकको मङ्गलाचरण पछाडि अब मुख्य कथाको प्रसङ्ग सुरु हुन्छ। हरेक पुराणका कथाहरूमा नैमिषारण्यको कथा, क्षेत्रको कथा आउँछ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिहरू, यहाँ 88,000 शब्दको प्रयोग गरेको त छैन, तर अन्यत्र आएको छ हजारौं हजार, 88,000 श्रोताहरू थिए। यहाँ थोरै सङ्ख्यामा 88 जना हुँदा त ए नबोल्नुहोस् अहिले त पर्दैन, अब त्यही भएर मैले भनेको नि 15 मिनटपछि बोल्नु होला भनेर, अब बोल्न अनुमति छ। 88,000 ऋषिहरू त के भन्छ चुपचाप लागेर सुन्नुभएको छ। माइक पनि थियो कि थिएन त्यतिखेर? हजुरहरूको बिचमा यसो काने कुने खसाखुसुक यस्तो कुराहरू चाहिँ अभ्यास नभएर होला। ती शौनकादि ऋषिहरू किन बसेका, किन जम्मा भएका त भन्दा स्वर्ग प्राप्तिका निमित्त यज्ञ गर्न। यहाँ स्वर्ग शब्दको अर्थ हामीले कल्पना गरेको देवताहरू बस्ने, अमृत पिउने देवताहरू बस्ने ठाउँ होइन, त्यसलाई स्वर भन्छन्। तिनले पनि गान गरिने अर्थात् दिव्य वैकुण्ठलोक, भगवत प्राप्ति, भगवत धाम, भगवत धाम प्राप्त गर्ने उद्देश्यले अर्थात् निष्काम भावले यज्ञ गर्न भनेर हजारौं हजार वर्षको यज्ञ गर्न भनेर उनीहरू बसेका थिए। उनीहरूले बिहानैदेखि अग्निमा हवन गर्दथे, पूजा गर्थे, पाठ गर्थे, तर फुर्सद भएको मौका पारेर उनीहरू सत्सङ्ग गर्थे। सत्सङ्ग गर्ने क्रममा एउटा ठुलो आसनमा सुतजीलाई सत्कारपूर्वक राखे, सुत पौराणिक मुनि। अनि सुतजी आसनमा विराजमान हुनुहुन्छ, शौनकादि ऋषिहरू टन्न बसेका छन्। उनीहरूको नेतृत्व गर्दै एउटा शौनक नाम गरेका ऋषि अगाडि सर्नुहुन्छ र शौनक ऋषिले भन्नुहुन्छ, हे सुतजी, हजुर त ज्ञानी हुनुहुन्छ, हजुरले धेरै शास्त्रहरू पढ्नु भएको छ, शास्त्रमा पनि कुरा धेरै हुन्छन्, निर्णय गर्नै सकिँदैन, के हो के हो? धर्मशास्त्रको कुरा सोध्यो भने एउटा गुरुले एक थोक भन्छ, अर्को गुरुले अर्को थोक भन्छ, निर्णय के हो थाहै पाइँदैन। झन् अचेल त्यही मोबाइल हुन्छ नि, त्यसमा चाहिँ यो मोबाइलमा चाहिँ एउटा कसैले प्रश्न सोध्छ अनि उत्तर दिनेहरू आफै जान्ने भएर धेरै उत्तर दिइरहेका हुन्छन्, अनि अर्को मान्छेले भन्छ एउटै निर्णय गर्नै नसक्ने के खाले मान्छे हुन् भन्छ। सही निर्णय कुन हो, गलत निर्णय कुन हो, कसैले निर्णय गर्नु परेन, जसलाई जे जे मन लाग्यो भन्यो, अलग अलग विवादास्पद कुराहरू यस्ता भइरहन्छन् अचेल। भने धर्मशास्त्रमै पनि ऋषिहरूका अलग अलग मत छन्। ती सम्पूर्ण शास्त्रहरूको सार के हो? विभिन्न कुराहरू शास्त्रमा आएका छन्, ती कुराको चुरो के हो? चुरो एउटै हुन्छ, निष्कर्ष एउटै हुन्छ, अन्तिम सार एउटै हुन्छ। त्यो अन्तिम सार, अन्तिम निष्कर्ष त्यति धेरै ठुलो झन्झटिलो पनि हुँदैन, तर बाहिर बाहिर बोक्राहरूमा अलमल्लिने हो भनेदेखि विभिन्न कुराहरू अलमल अलमल हुन्छ। सम्पूर्ण शास्त्र पढेर सम्पूर्ण शास्त्रको अन्तिम निष्कर्ष के हो, त्यो कुरा हजुरले आज्ञा होस्। अनि हामी मनुष्य अलिकति चेतनाशील मान्छेहरू, चेतनाशील भनाउँदा अर्काले भन्नु परेन, आफै भन्ने त हो नि, बुद्धिमान मान्छे भनेर आफैले भन्ने हो। यो मान्छेको वास्तविक कल्याण कसरी हुन्छ, हाम्रो कल्याण, हाम्रो भलो, हाम्रो हित कसरी हुन्छ, त्यो पनि बताइदिनुहोस्। दुईटा प्रश्न भए, हाम्रो कल्याण कसरी हुन्छ, सम्पूर्ण शास्त्रहरूको सार के हो। अनि हामीले सुन्यौँ भगवान श्रीकृष्ण जन्म लिनुभयो देवकी पुत्र बनेर, किन जन्मिनु भएको हो, जन्मिएर के कस्ता लीलाहरू गर्नुभयो, भगवान किन जन्मिनुहुन्छ, तेस्रो प्रश्न भयो। भगवानले के कस्ता लीलाहरू गर्नुहुन्छ, भगवानले के कस्ता अरू अवतारहरू गर्नुहुन्छ, चौथो र पाँचौं प्रश्न भयो। त्यसपछि भगवान त आफ्नो समय आफ्नो लीला पुरा गरेपछि स्वधाम सवारी भयो, आफ्नो धाममा फर्किनु भयो। भगवान दिव्य धाममा सवारी भइसकेपछि धर्मको रक्षा गर्ने जिम्मेवारी कसले लिन्छ? धर्मः कम शरणं गतः। यी छवटा प्रश्नहरू गर्नुभएको छ शौनकादि ऋषिहरूले। अब सुतजीले भन्नुभयो ती छवटा प्रश्नहरूको उत्तर दिने क्रममा कि हजुरले त ज्यादै राम्रो कुरा सोध्नुभयो, यो कुराको उत्तर दिनुभन्दा पहिले मैले मेरो गुरुजीलाई प्रणाम गर्दछु। सुतजीले भन्नुहुन्छ मेरो गुरुजी हुनुहुन्छ शुकदेव स्वामी। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम। मेरा शुकदेव गुरुदेव सानै उमेरका हुनुहुन्थ्यो, लगभग 16 वर्ष पनि पुग्नु नपुग्दै, अझ यतिखेर त सानो, अझ व्रतबन्ध नगर्दैको कुरा, 4-5 वर्षको उमेरको। त्यतिखेरै मेरा गुरुदेव वेदव्यासका छोरा वेदव्यासले सोच्नुभयो कि अब छोरो ठुलो हुन्छ, व्रतबन्ध गर्ने हो, अनि के अरे बिहे गर्ला, छोराछोरी जन्माउला, नाति खेलाउन पाइएला, छोराछोरी खेलाउन पाइएला, के हुन्छ नि विभिन्न कुराहरू। अब गृहस्थाश्रममा रहेकाहरूले गृहस्थकै रमाइलो हेर्न रुचाउँछन्। बाउका सपनाहरू आफ्ना ठाउँमा छँदैछन्, बाँकी नै छन्। शुकदेवजी त व्रतबन्ध गर्न भ्याएकै छैन। 5 वर्षको हुँदा नहुँदै घर छोडेर वनतिर हिँड्नुभयो। वनतिर हिँड्दा बाबालाई चिन्ता लाग्यो र बाबाले बोलाउन थाल्नुभयो, बाबु बाबु बाबु। छोराले उत्तरै दिँदैनन्, वास्तै नगरिकन हिँड्छन्। पुत्रेति तन्मयतया तरवो भिनेदु। अब यहाँनिर हजुरहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, एउटा कुरा छ, रहस्य छ। जो ज्ञानी व्यक्ति छ त्यो ज्ञानी व्यक्तिको चाला फरक हुन्छ। अब अलि रहस्यको कुरा आयो है। हामी अज्ञानी व्यक्ति भन्छौँ हामीले, हामी जीवात्माहरू हामी अज्ञान अवस्थामा छौँ। यो हाम्रो अज्ञान अवस्थामा यो शरीरको खोलभित्र हामी छौँ। शरीरलाई लिएर म म भन्छौँ। अनि यहाँ एउटा अज्ञानको पर्दा, त्यहाँ धेरै नाम छन्, धेरै कुराहरू छन्, अहिले यति भनौँ, एउटा अज्ञानको पर्दाले गर्दा हामीलाई ढाकेको छ अनि हामी छुट्टा छुट्टै छचल्किएर हिँडिरहेका छौँ अज्ञानी भएर। तर ज्ञानी व्यक्ति, जसलाई हामी ज्ञानी भनेर बुझ्छौँ वास्तवमा शास्त्रको दृष्टिले, त्यस्तो ज्ञानी व्यक्तिले यो शरीरको घेरालाई तोडेका हुन्छन्। अज्ञानको जालो च्यातिएको, अज्ञानको जालो समाप्त भएको हुन्छ। अज्ञानको जालो समाप्त भइसकेपछि म भित्र रहेको जो चेतना हो, म भित्र रहेको जो आत्मतत्व हो, हजुरभित्र रहेको चेतना वा हजुरभित्र रहेको आत्मतत्व, हजुरभित्र रहेको आत्मतत्व त्यति मात्रै होइन, किरा फट्याङ्ग्रामा रहेको, कुकुर सुँगुरमा रहेको, गाईमा गोरुमा भैँसीमा रहेको, हात्ती घोडामा रहेको आत्मतत्व चेतनाको दृष्टिले, आत्मसत्ताको दृष्टिले भेद छैन भन्ने बुझ्दछन्। बुझ्ने मात्रै होइन, अनुभवै त्यही किसिमले गर्छन्। त्यही किसिमले गर्ने भएको हुनाले ज्ञानी अर्काको दुःखमा पनि पीडित हुन्छन् र अर्काको सुखमा सुखी हुन्छन्। अज्ञानी व्यक्ति के गर्छ? अर्काको दुःखमा सुखी हुन्छ। हजुर हामीलाई चाहिँ आफूलाई सुख पाए भन्दा पनि अर्काको दुःख परेकोमा मजा लाग्छ। अझ विशेष गरी छिमेकीलाई दुःख पर्यो भने क्या आनन्द आउँछ। आफूलाई सुख पर्यो भने त्यति सुख हुँदैन, उसलाई दुःख पर्यो भने आफू सुख हुन्छ। तर ज्ञानी व्यक्ति के गर्छ? उसलाई दुःख पर्दा आफू दुखी हुन्छ, आफू दुखी भएको आफूलाई दुःख पर्दा दुखी हुँदैन। अरू सुखी हुँदा आफू सुखी, अरू दुखी हुँदा आफू दुखी हुन्छ। यो ज्ञानीको लक्षण हो। शुकदेवजी यस्तो खाले ज्ञानी हुनुभयो जुन ज्ञानको कारणले शुकदेवजीको आफूभित्रको चेतन सत्ता र वृक्षहरू, बोट वृक्षहरू, लहरा पातहरूको आत्मसत्ता एकाकार भयो। त्यो एकाकार एकीभूत आत्मसत्ता भइसकेपछि बाबा वेदव्यासले बोलाउनु भएको छोरालाई बाबु बाबु भनेर, छोरा त बोलेनन् किनभने उनी वास्तै नगर्ने भइसकेका थिए, तर त्यो छोराको आत्मा बनेर रुखहरूले उत्तर दिए। पुत्रेति तन्मयतया तरवोभिनेदु। वृक्षहरूले उत्तर दिए। वृक्षहरूले के भनेर उत्तर दिए? यहाँ टीकाकार व्याख्याकारहरूले लेख्नुभएको छ कि वेदव्यास मुनि बाबा, हजुरले आफ्ना छोरा हिँड्यो भनेर किन चिन्ता गर्नुभएको? हामी रुख हौँ, हामी रुखले त आफ्ना सन्तानहरू कहाँ गए के गरे भनेर चिन्ता गर्दैनौँ।
वृक्षहरूले आफ्ना फल कहाँ पुगे, कसले खाए भन्ने बारेमा कहिल्यै चिन्ता गर्दैनौँ। मानिसहरूले लिन्छन्, लैजान्छन्, आफ्नो पेट भर्छन्, स्वाद लिन्छन्, हामीलाई कहिल्यै पनि चिन्ता लाग्दैन। आफ्नो फल कहाँ गयो भनेर हामी सोगाउँदैनौँ। हजुरले किन चिन्ता लिनुभएको हो? हजुरको छोरा त सर्वात्मभूत भइसकेको छ, सबै प्राणीभित्र रहेको आत्मा एउटै आत्माको रूपमा अनुभव गर्ने भइसकेको छ भनेर वृक्षहरूले उत्तर दिएका थिए। त्यस्ता सबै प्राणीहरूको हृदयभित्र निवास गर्न सक्ने श्री शुकदेवजी महाराजलाई म प्रणाम गर्दछु। सुतजीले भन्नुभयो, यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोस्मि। तर यस्ता ज्ञानी भइकन पनि शुकदेवजीले राजा परीक्षितलाई श्रीमद् भागवतको उपदेश दिनुभयो। किन उपदेश दिनुभयो त भन्दा, मैले जुन ज्ञानको अनुभव गरेँ, परमात्मालाई ज्ञानद्वारा प्राप्त गर्न सकेँ, मैले परमात्माको अनुभव गर्न सकेँ, म आनन्दी छु। तर यी संसारका जीवात्माहरू, यी अज्ञानीहरू साँगुरो दिमाग लिएर अल्मलिरहेका छन्, दुखी भइरहेका छन्, जन्म मृत्युको चक्रमा भौतारिरहेका छन्। यिनीहरूको पनि उद्धार भए हुने थियो, यिनीहरू पनि ज्ञानी भइदिए हुने थियो, यिनीहरू पनि मोक्षको मार्गमा लागिदिए हुने थियो भन्ने लाग्छ ज्ञानीहरूलाई। त्यसैले शुकदेवजीले संसारका जीवात्माहरूमाथि करुणा गर्दै श्रीमद् भागवतको उपदेश दिनुभयो। जुन श्रीमद्भागवत भगवान नारायणले ब्रह्माजीलाई उपदेश गर्नुभयो, त्यहाँ पनि करुणा नै हेतु छ। ब्रह्माजीले नारद मुनिलाई उपदेश दिनुभयो, त्यहाँ पनि करुणा नै कारण छ। नारदले वेदव्यासलाई, वेदव्यासले शुकदेवजीलाई, शुकदेवजीले शौनकादि ऋषिहरूलाई राजा परीक्षितलाई उपदेश दिनुभयो। संसारिणां करुणयाः पुराण गुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यस प्रकार मङ्गलाचरण गर्नुभयो सुतजीले। त्यसपछि भगवान नारायण र नर भगवानलाई पनि मङ्गलाचरण गरेर प्रणाम गर्नुभयो। हजुरहरू बदरीका आश्रममा जानुभयो होला, बद्रीधाम, बद्री केदार जाने चलन छ नि। बद्रीमा जानुभयो भने त्यहाँ भगवानको दिव्य प्रत्यक्ष स्वरूपको दर्शन मिल्छ। के को रूपमा? एउटा पर्वतको रूपमा। पर्वतको रूपमा नरनारायण भगवान अहिले पनि बदरीका आश्रममा रहनुभएको छ। बद्रीधाममा जानुभयो भने नरनारायण भगवानको दर्शन गर्नु। नरनारायण भगवानको, बदरी विशाल भगवानको बद्रीधाम। भगवानको दर्शन गर्न बदरीधाममा जानुपर्छ मात्रै भन्ने पनि होइन। भगवान अर्को ठाउँमा पनि प्रत्यक्ष बस्नुभएको छ। कहाँ? मुक्तिनाथ क्षेत्रमा भगवान शालग्राम शिला बनेर प्रत्यक्ष रहनुभएको छ। भगवान उहाँ बदरीधाममा पर्वत बनेर नरनारायणको रूपमा रहनुभएको छ भने गण्डकी क्षेत्रमा भगवान शालग्राम बनेर रहनुभएको छ। त्यस्तै पुष्कर क्षेत्रमा भगवान जलको रूपमा रहनुभएको छ भने नैमिषारण्य क्षेत्रमा वृक्षहरूको रूपमा रहनुभएको छ। भगवानको यसरी प्रत्यक्ष चार ठाउँमा हामी दर्शन प्राप्त गर्दछौँ। भक्तवत्सल भगवानको नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। भगवान नारायणलाई, नर भगवानलाई अनि वाणीकी देवी सरस्वती देवीलाई र यो पुराण रचना गर्ने वेदव्यासलाई प्रणाम गर्दै जय ग्रन्थको रूपमा यो पुराणको आरम्भ हुन्छ। सुतजीले भन्नुभयो, हे ऋषिमुनिहरू हो, हजुरहरूले साह्रै राम्रो कुरा सोध्नुभयो कि मानिसको कल्याण कसरी हुन्छ। धर्म आचरणद्वारा धर्मको मार्गमा हिँड्नु, गलत बाटोमा नहिँड्नु, अधर्मको बाटोमा नहिँड्नु, धर्मको आचरण, धर्मको मार्गमा हिँड्नु। कहिलेकाहीँ हाम्रो समाजमा धर्माभास अथवा अधर्मले धर्मको नाम लिएर आएको हुन्छ, त्यस्ता अधर्मको पछि लाग्नु हुँदैन।
आफ्नो कुल परम्परा, आफ्नो सनातन पद्धतिबाट प्राप्त भएको स्वधर्म नै मूल धर्म हो। त्यो स्वधर्मभित्र पनि जुन धर्मको आचरणद्वारा भगवानमा स्वाभाविक प्रेम जाग्दछ, स्वाभाविक भक्ति जाग्दछ, हो त्यो परम धर्म हो। त्यो परम धर्मद्वारा नै चित्त शान्त हुन्छ, चित्त एकाग्र हुन्छ, निर्मल हुन्छ र परमात्माको आफ्नै हृदयभित्र दर्शन हुन्छ। जुन भगवत भक्तिद्वारा, जुन धर्माचरणद्वारा भगवानको चरणमा भक्ति हुन्छ अनि भक्तिले वैराग्य पनि जन्माउँछ र साथसाथै ज्ञान पनि प्रकट हुन्छ। भागवतमा त एउटा रमाइलो कथा महात्म्यमै आएको छ, भक्ति, ज्ञान र वैराग्य। हजुरहरूमध्ये धेरैले त यो शब्द सुन्नुभएकै होला, शब्द नसुन्नुभएकाहरूले पनि थाहा पाउनु पर्ने भयो। भक्ति शब्दको अर्थ के हो, भक्ति भनेको के हो, ज्ञान भनेको के हो, वैराग्य भनेको के हो? यी शब्द त दोहोरिरहन्छन् नि, त्यसो भएर नथाहा पाएकाहरूले पनि सामान्य अर्थ बुझ्ने। भक्ति भनेको भगवानमा हुने हृदयदेखिकै सच्चा प्रेम, त्यो सच्चा भगवानमा गरिने प्रेमलाई भगवत भक्ति भनिन्छ। भगवानमा भागवत सुनिसकेपछि भगवानमा प्रेम जाग्नु पर्यो, प्रीति, भगवानको प्राप्तिमा तडपिने, भगवान कहिले प्राप्त हुनुहोला भनेर भगवानलाई पाउनका लागि मनमा उत्सुकता, इच्छा। भगवान चाहिएकै छैन, व्यवहार मात्रै चाहिएको छ भने भगवानमा प्रेम भएन। मैले भगवानको दर्शन कहिले प्राप्त गर्ने, यो उधारा कथा मात्रै किन सुन्ने, कहिलेसम्म सुन्ने? कथा सुनिसकेपछि ती सुनेका चिजहरूबाट यदि प्राप्त हुने हो भने साँच्चै भगवानलाई मैले कसरी प्राप्त गर्न सक्छु, कहिले प्राप्त गरौँला? भगवानप्रतिको एउटा उत्कट अभिलाषालाई भक्ति भनेर भनिन्छ। अनि भक्तिद्वारा जब हाम्रो हृदय भगवानतिर अभिमुख भइरहन्छ, भगवानतिर फर्किरहन्छ, भगवानप्रति प्रेम जागिरहन्छ। प्रेम यस्तो चिज हो जसले दुईटालाई एउटा बनाउँछ। त्यो प्रेमले भगवानलाई र भक्तलाई, भगवान र जीवात्मा र परमात्मालाई भेट गराइदिन्छ। प्रेमद्वारा नै जीवात्मा परमात्माको नजिकमा जान सक्छ, परमात्मा भक्तको हृदय नजिकमा आइदिनुहुन्छ स्वयं। भक्ति सूत्रोपनद्ध, भक्तिरूपी डोरीले बाँधिएर भगवान भक्तको हृदयमा प्रकट हुनुहुन्छ, भक्तले भगवानलाई प्राप्त गर्दछ। यसरी भक्त र भगवानको बीचको सम्बन्ध जोडिनु यो चाहिँ ज्ञानको पूर्णता हो। त्यो हुनुभन्दा अगाडि विषयप्रतिको वैराग्य आवश्यक छ। मैले जुन विषय, जुन पदार्थहरू, जुन व्यवहार, मेरा धन सम्पत्ति, परिवार, यी वस्तुहरूलाई आजसम्म महत्त्व दिएँ, यिनीहरू धेरै भरलाग्दा छैनन्, यिनीहरूले सधैँ मलाई साथ दिँदैनन्, यिनीहरूले मलाई धोका दिन्छन् भन्ने कुराको अनुभव गर्नु वैराग्य हो। यो शरीर, जुन शरीरलाई मैले प्यार गरेँ, माया गरेँ, लिपपोत गरेँ, स्याहार गरेँ, सधैँ सधैँ मेरो मेरो भनेर असाध्यै नजिक ठाने, यही शरीरले मलाई एक दिन धोका दिँदैछ। यही शरीरको पीडाले म तडपिनु पर्ने स्थिति आउँदैछ। जसलाई मैले मेरा आफन्त भनेर परिवारको रूपमा मैले माने, तिनै परिवारहरू भोलि मेरा नहुन सक्छन्। मैले जुन सम्पत्तिलाई ज्यादै महत्त्व दिएँ त्यो सम्पत्ति भोलि मेरो विपत्तिको कारण हुन सक्छ। यी व्यवहार, यी विषयहरू सधैँ मलाई साथ दिनेवाला छैनन् भनेर विषयको यथार्थतालाई बुझ्नु, उपयोग त गर्नु, त्याग्दै हिँड्नु पर्दैन, तर तिनीहरूको यथार्थ स्थितिलाई बुझ्नु वैराग्य हो। यी तीनटा कुरा, ज्ञानं च यदहैतुकं जनयत्याशु वैराग्यं ज्ञानं च यदहैतुकं। हामीले धर्म गर्ने त भन्छौँ, तर धर्म गर्दा यदि भगवानमा प्रेम बन्दै छैन भने, हामी पूजा गर्ने भन्छौँ, पूजा गर्ने बहानामा चन्दन फुल अक्षता लिएर मन्दिरमा जान्छौँ, तर मन्दिरमा जाँदै जाँदा हृदय गदगद बन्यो कि बनेन, हृदयमा मनमा एकाग्रता बन्यो कि बनेन, भगवानप्रति आफू अभिमुख हुन सकियो कि सकिएन, भगवानको स्मरणमा आँखाबाट आँसु झरे कि झरेनन्, शरीरमा रोमाञ्च भयो कि भएन। वाग्गदगदा द्रवते यस्य चित्तं रुदत्यवीक्षणं हसति क्वचित् स। एउटा विशेष अनुभव, एउटा छुट्टै किसिमको अनुभव भयो कि भएन? भगवत सत्ताको अनुभव भयो कि भएन? भगवानप्रतिको प्रेम भयो कि भएन? यदि भयो भने पूजाको परिणाम केही निस्क्यो, यदि भएन भने चन्दन फुल अक्षता खेर गयो, त्यसले कुनै उपलब्धि हुँदैन, परिश्रम मात्रै हो। धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेद् यदि रतिं श्रम एव हि केवलम्। लोक व्यवहारमा हामीले पनि रुचाएको, शास्त्रले पनि भनेको चारवटा पुरुषार्थहरू। चारवटा पुरुषार्थ भनेको के के हो रे भन्दा धर्म, अर्थ, काम, मोक्ष। धर्म किन गर्ने, धन किन कमाउने अनि भोग किन गर्ने, यी कुराहरू शास्त्रमा अलग ढङ्गले बताएको छ। हामीले अलग ठान्ने गरेका छौँ। शास्त्र भन्छ धर्मको प्रयोजन मोक्ष हो, तर हामी धर्मको प्रयोजन पनि विषय भोग भन्ने ठान्छौँ। विषय भोगको प्रयोजन केवल शरीरको रक्षा हो, इन्द्रियलाई उन्मत्त बनाउनु होइन। तर हामी विषय भोगको प्रयोजन इन्द्रियलाई मत्याउने मात्रै हो भन्ने ठान्छौँ, त्यो गलत भयो। विषय भोगको प्रयोजन चाहिँ शरीरको रक्षा हो। शरीरको रक्षा गरेर के गर्ने त भन्दा कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता। जीवनको रक्षाको प्रयोजन के हो त भन्दा जीवस्य तत्त्व जिज्ञासा, तत्त्वज्ञान, जुन अरू कर्महरूद्वारा प्राप्त हुँदैन। तत्त्वज्ञान भनेको के हो त? वदन्ति तत्तत्त्वविदः तत्त्वं यज् ज्ञानमद्वयं, जसलाई वेदान्तीहरूले ब्रह्म भन्छन्, भक्तहरूले परमात्मा भन्छन्, भक्तहरूले भगवान भन्छन्, योगीहरूले परमात्मा भन्छन्। त्यो परमात्मा भने पनि, भगवान भने पनि, ब्रह्म भने पनि परमतत्त्व, त्यो परमतत्त्व परमात्मा सत्ताप्रति आफू समर्पित बन्नु। तत्श्रद्दधाना मुनयो ज्ञान वैराग्ययुक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया इत्यादि बताउँदै यहाँ 10वटा श्रेणीहरू भक्तिका क्रमहरू बताउनु भएको छ। सर्वप्रथम हाम्रो भक्तिको यात्रा सुरु हुन्छ कथा श्रवणबाट, सुनाइबाट। नित्य निरन्तर भगवत कथाहरू सुन्ने गर्नु, गीता सुन्नु, महाभारत सुन्नु, भागवत सुन्नु, रामायण सुन्नु, यिनीहरूबाट बिस्तारै बिस्तारै श्रद्धा जाग्छ र भगवत कथामा अभिरुचि हुन्छ। पहिलो हो भगवत कथा श्रवण, दोस्रो हो भगवत कथाप्रति अभिरुचि। एकै दिन सुन्दाखेरि रुचि त्यति जाग्दैन, आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सुन्दै सुन्दै गएपछि अभिरुचि जाग्दै गर्छ। त्यसपछि सन्त महात्माहरूको सेवा गर्न, सन्त महात्माहरूको सत्सङ्ग गर्न, तीर्थ अनि धामहरूमा जान मन लाग्छ। यस्तो हुँदै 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 गएपछि बिस्तारै आफ्ना दुर्वासना, दुर्भावनाहरू, कुसंस्कारहरू नष्ट हुँदै हुँदै जान्छन्। अनि हुँदै हुँदै गइसकेपछि जब चित्त शुद्ध भयो भने भित्र हृदयभित्रै भगवानको बेला बेलामा दर्शन प्राप्त हुन्छ। दर्शन प्राप्त हुँदै गएपछि अझै बढी भगवानप्रति भक्ति प्रेम जाग्दै गर्दछ। त्यसो हुँदै गर्दा आजसम्म दुःख दिने गरेका कामना, क्रोध, लोभ, मोह जस्ता दुष्ट दुर्भावनाहरू बिस्तारै नष्ट हुँदै जान्छन्। अनि चित्त शुद्ध शान्त हुँदै गइसकेपछि भगवत भक्ति पनि जाग्छ अनि भगवत तत्त्व साक्षात्कार हुन्छ। भगवत तत्त्व साक्षात्कार भएपछि सम्पूर्ण हृदयका संशयहरू, ग्रन्थीहरू नष्ट हुन्छन् र कर्महरू जो वासनाको रूपमा रहेका छन् ती कर्म संस्कारहरू पनि नष्ट हुन्छन् र परमात्मा तत्त्व साक्षात्कार हुन्छ। हजुरहरूलाई कति बुझाउन सकियो? यहाँ 10वटा सोपानक्रमहरू बताउनु भएको छ, जो पछि नारद मुनिको जीवन, नारद मुनिको कथाबाट यसको सम्बन्ध जोडिन्छ। शुश्रूषो श्रद्धानस्य इत्यादि। र सम्पूर्ण शास्त्रको अन्तिम सार भनेको भगवान वासुदेवलाई नै प्राप्त गर्नु हो भन्ने कुरा बताइदिनु भयो। र भगवानले विभिन्न लीला अवतारहरू ग्रहण गर्नुहुन्छ भनेको कस्तो हो त भन्दा एउटा आगो अग्निको समूहबाट स्फुलिङ्गहरू निस्किए जस्तै, सूर्यबाट किरणहरू निस्किए जस्तै, उज्यालो निस्किए जस्तै एउटै परमात्माबाट अनन्त अनन्त अवतारहरू, अनन्त अनन्त कला अंशहरू प्रकट हुन्छन्। तिनीहरूलाई अवतार भन्न सकिन्छ। ज्ञानीहरूले भगवानको त्यो अवतारको प्रत्यक्ष अनुभव जतिखेर सुकै गरिरहेका हुन्छन्। पश्यन्त्यदो रूप मदभ्र चक्षुषा। ज्ञानीहरूले त हरेक व्यक्तिमा, अहिले मेरो सामु यतिजना बस्नुभएको छ, हजुरहरूमध्ये कति ऋषिमुनिको अवतारको रूपमा आउनुभएको होला। कुनै व्यक्तिभित्र भगवत सत्ता प्रकट भइरहेको ज्ञानीहरूले देख्छन्। जहाँ चेतनाको स्फुरण भइरहेको छ त्यहाँ भगवत सत्ता प्रकट भइरहेको ज्ञानीहरूले देख्छन्। विशेष अवतारहरू चाहिँ केही छन्। यहाँ 24 अवतारहरूको छुट्टा छुट्टै चर्चा छ। कहिले भगवान सनक सनन्दन सनत सनातन सनत कुमार बनेर प्रकट हुनुभयो, कहिले वराह बनेर, नारद बनेर, नरनारायण बनेर, त्यस्तै पृथु महाराज बनेर यज्ञ अवतार भएर, अनि यस्तै कछुवा अवतार, मत्स्य अवतार, धन्वन्तरी अवतार, वामन अवतार, यस्तै वेदव्यास पनि भगवानको एउटा अवतार हो, परशुराम अवतार, अनि राम कृष्ण अवतार, बुद्ध अवतार, कल्की अवतार, यस्तै अंशावतार, विभिन्न अवतारहरू हुन्छन्। कहिले कहिले भगवान पूर्ण अवतारको रूपमा देखा पर्नुहुन्छ, कहिले कहिले भगवान आंशिक अवतार बनेर प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्णमा पूर्ण अवतारको लक्षणहरू देखिन्छ। यसरी भगवानका अवतारहरू बेला बेलामा देखिने भए पनि वस्तुतः सर्वत्र व्यापक परमात्मा सत्ताको अनुभव गर्नु, किन जसरी नभएका पदार्थहरूको पनि अभिव्यक्ति देखा पर्दछ अज्ञानको कारणले, त्यस्तै अनात्म पदार्थहरू नभएका चिजहरू पनि देखा परिरहेका छन्। भएको चिज त उही परमात्मा सत्ता हो भनेर केही ती प्रश्नका उत्तरहरू पनि दिनुभयो। अब यसपछि चाहिँ यो श्रीमद्भागवत जुन भगवान स्वधाममा गएपछि धर्म जसको अधीनमा रहेको छ, धर्म कम शरणम गतः, त्यो प्रश्नको उत्तर दिँदै यो श्रीमद् भागवतकै आधारमा धर्म सुरक्षित छ भन्ने कुरा बताइदिनु भयो। त्यसपछि श्रीमद्भागवत कसले कहिले कुन अवस्थामा किन रचना गरेको भन्ने कुरा उठ्यो। अब कथा सुरु हुने बेला भयो। भक्तवत्सल भगवानको, शौनकादि ऋषिश्वरहरूको, सुतजी महाराजको, वेदव्यास मुनिको। शौनकादि ऋषिहरूले सोध्नुभयो, भन्नुहुन्छ कि यो श्रीमद् भागवतको रचना कहिले कसले किन गरेको होला? सुतजीले भन्नुभयो, अब कथा उहिलेको सुन्नुहोस्। आज कुन युग हो अरे? हजुरहरूले सुन्नुभएको छ नि, के युग अरे अहिले? कलियुग। कलियुगभन्दा अगाडि कुन युग थियो? सत्य, त्रेता, द्वापर, कली, द्वापर युग थियो। कलियुगको कुरो त होइन, कलियुगको कुरो गर्नै परेन, हजुरहरूलाई थाहा छँदैछ क्यारे होइन? अझ मोबाइल हेऱ्यो भने त थाहा भइहाल्छ। ल राजा आयो आयो आयो, कहाँ आउँछ राजालाई छिर्न दिनु हुँदैन। के के हो के के हो, काम न काजका कुराहरू गरेर बसेका छन्, भ्रष्टाचार गरेका छन्, अल्मल्लेका, देश पनि खत्तम पारे, आफू पनि खत्तम भए। कलियुगको कुरो भन्नु परेन। अब कुरा गरौँ हामी द्वापर युगको। द्वापर युगको अन्तिम अन्तिम कुरा थियो। त्यतिखेर जमाना त उस्तै उस्तै हो, मान्छे अलिअलि स्वार्थी लोभी हुँदा रहेछन् त्यतिखेर पनि। तर ऋषिमुनि ज्ञानी योगीहरू चाहिँ सबै कुरा थाहा पाउने। वेदव्यास मुनि हुनुहुन्थ्यो त्यतिखेर पराशरजीका छोरा। अब वेदव्यास मुनि कहाँ जन्मिनु भएको भनेर मैले भन्नै परेन। हजुरहरूको नजिकै यहाँ जो नारायणी नदी आउनुभएको छ नि, नारायणी नदीमा मिसिने माथिबाट सेती शुक्ला गण्डकीको तटमा दमौली अहिलेको, त्यहाँ वेदव्यासको जन्म भएको भन्ने कुरा इतिहासविदहरूले बताउनु भएको छ। हामीले त त्यही सुनेको। दमौली जन्मा बदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतश्च पराशरात्मा सरिदन्तराले चिरं चकारात्र तपस्तपस्वी। त पराशरका छोरा वसुबाट जन्मिएका वेदव्यास मुनि। वेदव्यास मुनि आज जस्तो धन कमाउन हिँड्ने भए, ठुलो घर बनाउन हिँड्ने भए, गाडी घोडा खोजेर हिँड्ने भए, अझ त्यतिखेर फेसबुक हेरेर घोप्टिने भएदेखि यो केही चेतना आउने थिएन। सब चेतना समाप्त गर्ने त यो घोप्टेले आचल सुरु भयो। वेदव्यास मुनि चाहिँ खाली भएको बेला जल आचमन गरेर सरस्वती नदीको किनार भनेको छ। अब कहाँ हो सरस्वती नदी? जन्म पो यहाँ हो त। वेदव्यास मुनि त उहाँ बदरीका आश्रमको नजिकमा पनि वेदव्यासको चाहिँ आश्रम स्थिति के के छ नि।
सरस्वती नदी पहिले थिइन्, अहिले लुप्त हुँदै गइन् भन्ने प्रचलन छ। सरस्वती नदीको किनारमा बसेर जल आचमन गरेर प्राणायाम गरेर, प्राणायाम गरेपछि मन एकाग्र हुन्छ, एकाग्र भएपछि दिव्य कुराहरू देख्न सकिन्छ। यसो विचार गर्नुभयो, जमाना किन खराब हुँदै गएको होला, मान्छेहरू बिस्तारै बिस्तारै लोभी पापी हुँदै गएका छन्, अज्ञानी भएका छन्, आयु पनि घट्दै गएको छ, किन खानपिन बिग्रिया होला, बुद्धि पनि घट्दै गएको छ। यी अभागी मान्छेहरू किन अभागी भएका होलान् भनेर विचार गर्नुभयो। आज विचार गर्ने हो भने पनि घटना उस्तै उस्तै छ। वेदव्यास मुनिले पत्तो लगाउनु भयो, ला समस्याको मूल कारण थाहा भयो। के भयो भने नि, आफ्नो शास्त्र नपढ्ने, आफ्नो वेद शास्त्रहरू वैदिक वाङ्मयहरू नपढ्ने, अरू अनर्थ अनर्थ गर्दै हिँड्ने, यसै कारणले मानिसहरू आज गलत बाटोमा हिँडिरहेका रहेछन् भन्ने कुरा वेदव्यास मुनिले थाहा पाउनुभयो। अनि वेद किन पढेनन् त, त्यतिखेरको कुरा है। अब वेद किन पढेनन् त भन्दा वेद घमासानको ठुलो, लाखौँ लाख मन्त्रहरू एकै ठाउँमा छन्। के भन्छ नि, के बोकाको मुखमा कुभिन्डो भन्छन्, कसरी चपाउने? वेद त्यत्रो ग्रन्थ पढ्ने पत्तै छैन, छेउटुप्पै छैन, कसरी पढ्ने हो? पत्तो नभएको हुनाले समाजमा वेद पढ्न हिम्मतै आएन। यिनीहरूले राम्रोसँग वेद पढेनन्। अब वेद के गर्ने त भन्दा विभाग गरेर छुट्टै छुट्टै यो शाखाहरू, मतलब छुट्टा छुट्टै चाहिँ नि प्रकरणहरू छुट्याइदिने भन्नुभयो। अनि एउटै थियो वेद त्यतिखेरसम्म। अनि त्यसपछि वेदव्यास मुनिले चार भागमा बाँडिदिनु भयो। चारवटा वेद। वेद के के हुन् भन्ने कुरा त थाहा होला नि हजुरहरूलाई है। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। हाम्रो समाजमा अहिले चलन चलेको वेद कुन चाहिँ हो कि चारवटै हो हामीले पढ्ने गरेको? यजुर्वेद। ती चारवटा वेदको कथा सुनौ एकछिन। चारवटा वेद बनाएर चारजना चेलाहरूलाई पढाउनु भयो। पहिलो नाम गरेका ऋषिलाई चाहिँ ऋग्वेद पढाउनु भयो, जैमिनी नाम गरेका ऋषिलाई चाहिँ सामवेद पढाउनु भयो, वैशम्पायन नाम गरेका ऋषिलाई चाहिँ यजुर्वेद पढाउनु भयो र सुमन्तु नाम गरेका ऋषिलाई चाहिँ यो अथर्ववेद पढाउनु भयो। अब वैशम्पायनले पढेको वेद चाहिँ आफ्ना चेला याज्ञवल्क्यलाई पढाउनु भयो, तर याज्ञवल्क्य र वैशम्पायनको बीचमा झगडा पर्यो। त्यसपछि याज्ञवल्क्यले वैशम्पायनले पढाएको वेद नपढेर सूर्यसँगबाट सिधै वेद पढ्नुभयो भन्ने कथा छ। त्यही वेद चाहिँ हामीले पढेको। त्यसै भएर हामीले पढ्ने गरेको वेदलाई चाहिँ वाजसनेय संहिता भनिन्छ। यो याज्ञवल्क्यले सूर्यबाट प्राप्त गरेको वेद, यो एउटा शाखा भयो। अब ती वेदका शाखाहरू चेला चेलाहरूलाई पढाउँदै पढाउँदै जाँदाखेरि 100 शाखा चाहिँ ऋग्वेदका थिए, यजुर्वेदका चाहिँ 21 शाखा थिए, सामवेदका 1000 शाखा थिए, अथर्ववेदका 9वटा शाखा थिए, जम्मा 1131 शाखा वेदका थिए। ती चेलाहरूले अलग अलग पढेर छुट्टा छुट्टै वेदका शाखाहरू बने। आज धेरै वेदका शाखाहरू पाइँदैनन्। जम्मा नेपाल भारतमा त 6-7वटा कति पाइन्छन् क्यारे, उता बेलायततिर अमेरिकातिरका विश्वविद्यालयका मतलब छात्रा के मतलब के भन्छ पुस्तकालयहरूमा अरू 2-4 शाखाहरू उहाँ सुरक्षित छन्। हजुरहरूलाई त किन थाहा हुन्थ्यो र थाहा हुन पनि परेन, थाहा भएर काम पनि छैन। नेपालमा अभिलेखालयमा भएका मल्लकालदेखिका जति पनि पुराना पुराना ग्रन्थहरू छन् ती ग्रन्थहरू हजुर हामीले पढ्न पाउँदैनौँ, किनभने त्यो अभिलेखालयमा सुरक्षित राख्ने हो भनिन्छ। विदेशीहरूले जम्मै त्यो हामी सुरक्षित गरिदिन्छौँ भन्ने ठाने भनेर नेपाल सरकारका मान्छेहरूलाई पैसा दिएर त्यहाँका पुस्तकहरूको जम्मै मूल कपीहरू बाहिर, जम्मै त नभनौँ मुख्य मुख्य बाहिर गइसकेको छ। अनि त्यसका डिजिटल कपीहरू यहाँ केही अलिअलि छोडिएको छ, तिनीहरू बिस्तारै समाप्त हुने स्थितिमा छन्। हामीसँग भएका ज्यादै महत्त्वपूर्ण ग्रन्थका सम्पत्तिहरू चाहिँ आज हाम्रो हातमा छैन, त्यो दुःख लाग्दो कुरा। प्रसङ्ग थियो वेदका शाखाहरू बनाउनु भयो।
चेलाहरूले पढे पढाए धेरै धेरै। अनि त्यसपछि विचार गर्नुभयो यही वेद पनि सबैले कहाँ पढ्न सक्छन् र वेद पढ्न भनेको धेरै कठिन कुरा हो। अचेल त ए हामीलाई वेद पढ्न नदिने भनेर बुरुक बुरुक उफ्रे भयो। अनि त्यसपछि उस्तै उस्तै आवाज लाग्ने स्वस्ति न इन्द्र स्वस्ति न इन्द्र भन्यो भने वेद पढ्यौँ भन्न ठान्छन्। वेद त्यसरी पढेर पढिँदैन। वेद पढ्न नियमपूर्वक पढेको हुनुपर्ने हुन्छ। नियम पुरा परिपालन गर्न धेरै कठिन चिज हो। यो जनै बोक्नु, ब्रह्मसूत्र बोक्नु, वेदको कठोर नियम परिपालन गर्नु यो खेल ठट्टा होइन। यो सबैले नियम पालन गर्न सकेनन्। अब कलियुग लाग्दैछ। यी सबै सर्वसाधारण व्यक्तिहरू जसले नियम पुरा गर्न सक्दैनन्, उनका कामका जिम्मेवारीका कुराहरूले पनि सक्दैनन्। बिहानभरि चिसोमा नुहाएर अनि जप गरेर पूजा गरेर बस्नुपर्ने एउटा समूह, सेवा गर्नुपर्ने, झाडु बढार गर्नुपर्ने, सरसफाइ गर्नुपर्नेदेखि लिएर सेवावृत्ति सेवा धर्म परिपालन गर्ने अर्को समूह, कहाँ सेवा धर्म परिपालन गर्नु, कहाँ युद्धमा सैनिक भएर हिँड्नु, कहाँ व्यापार बिजनेस गर्नु, कहाँ वेदको मर्यादा परिपालन गर्नु, यी अलग अलग विषय हुन्। त्यसकारणले जसले वेदको मर्यादा परिपालन गर्न भ्याउँदैनन्, सक्दैनन्, त्यस्ता व्यक्तिहरूका लागि, जस्तै स्त्री जाति नारीहरूले पनि त्यो छाती चिरिने गरी वेद पढ्न मिल्दैन, प्रजनन शक्तिमा केही ह्रास आउँछ। त्यसकारणले कठोर घन जटाक्रमको नियम परिपालन गर्न नारीहरूलाई पनि आवश्यक छैन। यस्ता सबैले चाहिँ वेदको रहस्य ज्ञान बुझ्नै पर्छ। फेरि कसैले पनि ज्ञानबाट वञ्चित त हुनु पर्दैन, हुनु हुँदैन। त्यसैले सबैलाई सजिलो होस् भनेर वेदव्यास मुनिले वेदको रहस्य निकालेर पुराणको रचना गर्नुभयो। अनि यसरी महाभारत पनि बनाउनु भयो। महाभारत बनाउनु भयो, पुराण बनाउनु भयो, वेदका शाखाहरू बनाउनु भयो, चेलाहरूलाई पढाउनु भयो। यति धेरै काम गर्नुभएको वेदव्यासले के भनी साध्य छैन हाम्रै वेदव्यास। तर वेदव्यासको मनमा शान्ति छैन। काम दुई किसिमका हुँदा रहेछन्, एउटा लौकिक, एउटा पारलौकिक। लौकिक भनेको यो लोक व्यवहार हेरेर गरिने काम धन्दा, आजको दुनियाँ हेरेर, आजको अनुहार हेरेर, समाज हेरेर, ढुङ्गो माटो हेरेर, लोक दुनियाँ हेरेर बाहिर फर्केर गरिने जति पनि कर्म छन् यिनी लौकिक कर्महरू भए। लौकिक कर्महरू जति महत्त्वपूर्ण गरे भने पनि, जति गोरख धन्दा गरे पनि, गोरख धन्दा भन्ने प्रसिद्धि थियो नि, जति गोरख धन्दा गरे पनि लौकिक कर्महरूले अन्तिममा वास्तवमा शान्ति चाहिँ हुँदो रहेनछ। वेदव्यासको अनुहारमा शान्ति छैन, वेदव्यासको अनुहारमा मलिनता छ, अनुहार खिङरिङ्ग परेको छ, मनमा अशान्ति छ। आश्रममा बसिरहनु भएको थियो। एक दिन देवर्षि नारद मुनि वीणा बजाउँदै बजाउँदै आउनुभयो। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। पतित पावन भगवान नामको देवर्षि नारद मुनिको वेदव्यास मुनिले जुर्क उठेर स्वागत सत्कार गर्नुभयो। नारद मुनिले भन्नुभयो सन्चै छ? वेदव्यासले भन्नुभयो अब बाँचिएकै छ, खै हजुरलाई अलि सन्चो नभए जस्तो अनुहार त त्यति खुलेको देखिन्न नि, के भयो? खै के भयो के भयो? हजुरले धेरै शास्त्रको रचना पनि गर्नुभयो, लोकोपकारका लागि धेरै काम गर्नुभयो, तर पनि अझै हजुरलाई सन्तुष्टि छैन, किन हो? वेदव्यासले भन्नुभयो किन हो किन हो, मलाई सन्तुष्टि छैन, मनमा अशान्ति छ। बरु हजुर धेरैतिर घुम्नुहुन्छ, हजुरलाई थाहा होला नि, भनिदिनुहोस् न भन्नुभयो व्यासले। नारद मुनिले भन्नुभयो विचार गरी हेर्दा हजुरको अशान्तिको कारण थाहा पाएँ मैले। हजुरले अरू लौकिक व्यवहार त गर्नुभएछ, मान्छे धनी कसरी हुने, सन्तान धेरै कसरी जन्माउने, स्वर्ग कसरी जाने, अप्सराहरूसँग के कर्म गर्दा रमाउन सकिन्छ, राजा बनेर शासक कसरी हुने, धनी कसरी हुने, यी सबै व्यवहारसँग सम्बन्धित कुरा हुन्। तर यी व्यवहारभन्दा फरक पाटो परमात्मा प्राप्तिको, परम आनन्द प्राप्तिको पाटो फरक छ। त्यो परम आनन्द प्राप्तिका लागि, परमात्मा प्राप्तिका लागि के गर्ने भन्ने कुरा हजुरले अझै बताउनु भएको छैन। यो भक्तिको मूल मर्म अहिले बताउनु भएको छैन, रहस्य बताउनु भएको छैन। मानिसहरूले हजुरले पढेको शास्त्र पढेर के बुझ्छन्? बिचराहरू यही व्यवहारै ठुलो रहेछ भन्ने बुझ्छन्। हजुरले त्यस्तै बताउनु भयो, त्यसै कारणले सन्तुष्टि नभएको। जबसम्म आफैभित्र रहेको परमात्मालाई प्राप्त गर्न सकिँदैन, जबसम्म परमात्मा प्राप्तिको मार्गमा लाग्न सकिँदैन, तबसम्म लौकिक व्यवहारमा अल्मलिएर कहिल्यै पनि शान्ति हुनेवाला छैन। बुझ्नुभयो भन्नुहुन्छ नारद मुनिले। त्यसैले हजुरले अब अरू यी बाहिरी झन्झट झमेलाहरू छोडिदिनुहोस्। बाहिर देखेर थाहा पाएका सूचना प्रधान वस्तुहरूको उल्लेख गरेर हजुरलाई केही शान्ति हुनेवाला छैन। अब हजुरले आँखा चिम्लिएर भित्र फर्किएर आफैभित्र रहेको परमात्माको साक्षात्कार गरेर समाधि अवस्थामा पुगेर जे कुरा अनुभव गर्नुहुन्छ त्यो अनुभव बोल्नुहोस्, त्यो अनुभवको ग्रन्थ रचना गर्नुहोस्। हजुरले त आजसम्म धर्मको नाममा केही गडबड पनि गर्नुभएको छ भन्नुहुन्छ। कतिपय अवस्थामा हुन्छ नि, यो यज्ञ कर्म गर्ने क्रममा यी बलि दिनेदेखि लिएर कतिपय कुराहरू छन्, कतिपय कुराहरू नभन्नुपर्ने कुराहरू पनि भएका छन्। हजुरले चाहिँ धर्मको बहानामा मानिसलाई लोक व्यवहारमा अल्मल्याउने काम गर्नुभयो, त्यसैले हजुरलाई शान्ति नभएको। हजुरले अब सब कुरा छोडेर भगवानमा भक्ति जाग्ने शास्त्र लेख्नुहोस्, ग्रन्थ लेख्नुहोस्। त्यो कसरी समाधि भाषामा समाधिमा मग्न भएर। अब मेरो कथा सुन्नुहुन्छ भने मेरो पूर्वजन्मको एउटा रमाइलो कथा छ, त्यो कथा सुन्नुहोस्। अहं पुरातीत भवे भव मुने दास्यास्तु कस्याश्चन वेदवादिना। म आफ्नो पूर्व जीवनमा, पूर्व जीवन भन्नाले यो सृष्टिको अवधिमा पनि होइन, अघिल्लो कल्पमा, अघिल्लो सृष्टिको अवधिमा कुनै एउटा ब्राह्मण परिवार जो वेद पनि पढ्थे, ती ब्राह्मण परिवारको घरमा, ब्राह्मणको घरमा काम गर्ने एउटी कोही दासी, त्यो दासीको छोरा भएर म जन्मिएको थिएँ, दासी पुत्र भएर जन्मिएको थिएँ। ब्राह्मणको घरमा काम गर्ने कामदारको छोरो भएर जन्मिएको थिएँ म अघिल्लो जन्ममा। ब्राह्मण भनेपछि ब्रह्मकर्म गर्ने नै थिए, ठिकै हो। एकपटकको कुरा हो, केही योगीहरू, केही सन्त महात्माहरू यो बर्खाको 4 महिना चाहिँ घुम्दैनन्, एक ठाउँमा बस्छन्। त्यही क्रममा उनीहरू त्यो चातुर्मास्य व्रत परिपालन गर्दै त्यहाँ बस्न आएका थिए ती ब्राह्मणको घरमा। ती योगीहरू योग साधना गर्थे, भगवानको भक्ति भजन गर्थे, पूजा गर्थे, मन्त्र जप गर्थे, भजन गर्थे, नाम सङ्कीर्तन गर्थे। ती मैले देख्थेँ। म सानो थिएँ, 5 वर्षको उमेरको थिएँ। ते मय्य बेताखिल चापलेर भके। म हुन त बालक थिएँ, मैले खेल खेल्नु पर्थ्यो, अरू बच्चाहरूसँग गाउँघर डुल्नु पर्थ्यो, तर मलाई चाहिँ कता कता के भयो थाहा छैन। ती ऋषिहरूले भगवानको पूजा आराधना गरेको, कथा भनेको, कुराकानी गरेको सुन्न देख्न मन लाग्थ्यो, म त्यहीँ आएर बस्थेँ। मैले लगभग खेलौनाहरू छोडेर, डन्डी बियो छोडेर, गोटा गुच्चा खेल्न छोडेर, गोटा खेल्न छोडेर, कपट्टी कपट्टी गर्न छोडेर ती ऋषिहरूले, ती योगीहरूले के के गर्थे त्यही त्यही हेरेर बस्थेँ छेउतिर टुलु टुलु। अनि नजिक बसेर त्यही हेरिरहने, त्यही गर्न रुचाएको देखेर ती ऋषिहरूले कृपा गरे। कृपा गरेर मलाई नजिक बस्ने अनुमति दिए। नजिक बस्ने उहाँहरूले अनुमति दिनुभयो। उहाँहरूले पूजा गरेको हेरिरहन्थे। उहाँहरूले नैवेद्य लगाएपछि त्यो नैवेद्य उहाँहरूले लिएपछि मलाई अलिकति दिनुहुन्थ्यो, मैले त्यो खान्थेँ। यसै गरी बस्दै बस्दै जाँदा मेरो के भयो थाहा छैन, मनभित्र शुभ संस्कारहरू बन्दै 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 गए, चित्त शुद्ध हुँदै हुँदै गयो। अनि भित्रभित्रै आत्म अध्यात्म रुचि बढ्न थाल्यो। अनि बेला बेलामा भगवानका कथाहरू उहाँहरूले भनेको, आज अलिकति कथा सुन्यो, भोलि त्यसपछि के होला भनेर अझ सुन्न मन लाग्यो, अनि भोलि अरू सुन्यो। यसै गरी सुनिरहन मन लाग्थ्यो, मेरो रुचि बढिरहन्थ्यो।
यसै गरी समय बित्दै बित्दै गयो। हुँदा हुँदै हुँदा हुँदै उहाँहरूको नजिकै बस्न मन लाग्ने, उहाँहरूले भनेका कुरा सुनिरहन मन लाग्ने, हुँदा हुँदै हुँदा हुँदै मैले आफैभित्र एउटा भगवानको कृपा प्राप्त गरेँ। मैले आफैभित्र परमात्माको अनुभव गर्न सक्ने पनि भएँ। 4 महिनाको अवधि पुरा गरेपछि जब ऋषिमुनिहरू त्यहाँबाट जाने बेला भयो, बिदा भएर जाने बेलामा मलाई चाहिँ कृपा गर्नुभयो। म एउटा मनपर्दो भक्त बनेछु, मतलब उहाँ शिष्य बन्न योग्य भएछु। मलाई उहाँहरूले मन्त्र दीक्षा दिएर जानुभयो। जाने बेलामा जुन ज्ञान दिनुभयो त्यही ज्ञानको प्रभावले म आज नारद हुन पुगेको हुँ। ज्ञानं गुह्यतमं साक्षात् यत्तद् भगवतोदितम् अन्ववोचन गमिष्यन्तः कृपया दीनवत्सलाः। ती दीनवत्सल योगीहरूले जाने बेलामा त्यो मलाई दीक्षा दिनुभयो। त्यही दीक्षाको कारणले गर्दा आज म यो अवस्थामा आएको हुँ। त्यो दीक्षा मन्त्र के थियो? ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। भगवानका 4 व्यूह सहित बीचमा भगवान वासुदेव। यहाँ अहिले हामी अगाडि कलश स्थापना गरिरहेका छौँ। कलश स्थापना गर्दा माझमा भगवान नारायण हुनुहुन्छ भने भगवान नारायणका वरपर चारवटा कलशहरूमा 4 व्यूहको पूजा हुन्छ। प्रद्युम्न, अनिरुद्ध, संकर्षण र वासुदेव। यी 4 व्यूहको पूजा गर्दै गर्दा एउटा अर्को रहस्य पनि प्रकट भएको छ। हजुर हाम्रो हृदयभित्र, हजुर हाम्रो भित्र परमात्माको रूपमा भगवान नारायण रहनु भएको छ। माझमा भगवान नारायण हुनुहुन्छ आफैभित्र। नारायण चाहिँ आत्मतत्त्वको रूपमा रहनु भएको छ। जीवात्माको पनि मूल आधार परमात्मा रहनु भएको छ। घट घटवासी भनेको छ भगवानलाई। अनि भगवानका चारतिर चार व्यूहहरू छन्। बाहिर हामी प्रद्युम्न, अनिरुद्ध, संकर्षण, वासुदेव भनेर पूजा गरिरहेका छौँ। वासुदेव भनेर चित्त तत्त्व छ नि, चित्त तत्त्वकै देवता भगवान वासुदेव हुनुहुन्छ। चित्तस्य वासुदेवः। अनि अनिरुद्ध तत्त्व भनेर जसलाई हामी भनिरहेका छौँ त्यो मनस्तत्व हो। अनि संकर्षण भनेर जसलाई हामीले भनिरहेका छौँ, संकर्षण तत्त्व चाहिँ हाम्रो हृदयभित्र अहंकार तत्त्व हो। प्रद्युम्न भनेर बुद्धि तत्त्व हो। प्रद्युम्न, संकर्षण, अनिरुद्ध, वासुदेव अर्थात् मन, बुद्धि, चित्त, अहंकार, यी चार अन्तःकरणको चार व्यूहको बीचमा भगवान नारायण विराजमान हुनुहुन्छ। यस्ता सर्वान्तर्यामी भगवान नारायणलाई म प्रणाम गर्दछु। अब यो मन्त्र एकपटक हजुरहरूले पनि वाचन गर्ने, किन भागवत सुनेपछि त अब केही त हुनु पर्यो। म अगाडि भन्छु है त। ओम नमो भगवते तुभ्यं
ॐ नमो भगवते तुभ्यं
वासुदेवाय धीमहि
वासुदेवाय धीमहि
प्रद्युम्नाय निरुद्धाय
प्रद्युम्नाय निरुद्धाय
नमः संकर्षणाय च।
नमः संकर्षणाय च।
यस प्रकार त्यो दीक्षा प्राप्त गरेर मलाई कृतकृत्य गर्नुभयो। उहाँहरू जानुभयो। गइसकेपछि मैले त्यही चिन्तन गरेर बसिरहेको थिएँ। त्यसैको कारणले आज म यस्तो भएँ भन्नुभयो। तर सुतजीले भन्नुभयो होइन, अरू कथा पनि सुनाइदिनु पर्यो। वेदव्यासले भन्नुभयो त्यसपछि हजुरका अरू घटना के घटे? नारद मुनिले भन्नुभयो ती योगी सन्त महात्माहरू 4 महिना बितेपछि त छोडेर जानुभयो। म एक्लै घरमा आमा हुनुहुन्थ्यो, आमाले मलाई असाध्यै माया गर्ने। अब बाबाको मेसोमेलो थिएन, किन दासीको पुत्रको रूपमा रहेपछि बा कहाँ हुनुहुन्छ को हुनुहुन्छ थाहा पनि थिएन। आमा एक्ली, आमाले अति माया गर्ने, कहीँ बाहिर निस्क्यो कि कहाँ गयो मेरो बाबु भन्ने। मलाई एक किसिमले भन्ने हो भने आमाको माया चाहिँ एक किसिमको बन्धन जस्तो भएको थियो। एक दिनको कुरा हो, साँझ पख गाईको सेवा गर्न भनेर आमा जानुभएको, सर्पले डसेछ, आमाको तत्काल मृत्यु भयो।
आमाको मृत्यु भएपछि म त टुहुरो भएँ। टुहुरो हुनु ज्यादै दुःखको कुरा हो, त्यस्तो बच्चो 5 वर्षको बच्चो, तर पनि मैले चाहिँ यो भगवानको ममाथि कृपा भएको भन्ने ठाने। आमा भएको भए साथमा आमाले माया गर्नुहुन्थ्यो, मैले साधनामा हिँड्न पाउँथिनँ। आज आमाले मलाई बाटो खुल्ला गरिदिनु भयो भन्ने लाग्यो, यसलाई पनि मैले कृपा ठाने भन्छ। अनुग्रहम मन्यमानः। यो भक्ति मार्गमा भगवत साधनामा लागेका मान्छेहरू जस्तो सुकै घटना परे पनि त्यसलाई भगवानको कृपा ठान्छन्। परिवार मिलनसार भयो, पति पत्नीको बीचमा आत्मीयता छ, एकदम प्रेम छ, भगवानको कृपाले। झगडा नै परेको छ भने पनि भगवानले यो झगडा सिर्जना गरेर आसक्त नबन है त भनेर अहिले नै मलाई सङ्केत गर्नुभएको भन्ने बुझ्छ, उसले त भगवानको कृपा नै ठान्छ। धन्यवाद भगवान भन्छ। भक्ति मार्गमा लागेको व्यक्तिले जस्तो सुकै चोट परिआए पनि त्यसलाई भगवानको कृपा नै हो भन्ने ठान्छ। हरेक क्षण ममाथि भगवानको कृपा भइरहेको छ, त्यस्तो अनुभव गर्दछ। हुन पनि आमाले मलाई बचाउँछु, प्यार गर्छु, जोगाउँछु भन्नुहुन्छ, बिचरा आमालाई कसले जोगाइदियोस्? यो सबै प्रारब्धको अधीनमा एक किसिमले कठपुतली नाचे जस्तो छ, त्यस्तै त्यस्तै अवस्था छ। अब आमा नभएपछि मलाई माया गर्ने, बाबु कहाँ गइस् भन्ने, खाइस् कि खाएनस् भन्ने पनि कोही थिएन। अब त्यो आश्रममा बस्नुपर्ने, मतलब त्यो ब्राह्मणको घरमा बस्नुपर्ने बाध्यता पनि थिएन। मलाई लाग्यो मैले त भगवत प्राप्ति गर्नै पर्छ यसै जीवनमा, त्यो ठानेर त्यहाँबाट अनि छोडेर म उत्तरतिर लागेँ।
प्रारब्ध के हो बुझाइदिनु पर्यो।
प्रारब्ध अर्को प्रसङ्गमा लामो गरी बुझाउँला, तर आज चाहिँ हामीले यो जन्म लिने बेलामा, अहिले यो जन्म लिने बेलामा जति कर्म भोग्न भनेर छुट्याएर लिएर हिँड्यौँ त्यति कर्म चाहिँ प्रारब्ध। कर्म धेरै गरेका छौँ हामीले अघिल्लो अघिल्लो जन्ममा। ती धेरै कर्महरूको एउटा चाङ, एउटा कन्टेनर छ, ठुलो डङ्गुर छ। हरेक व्यक्तिले गरेका कर्मका संस्कारहरू डङ्गुर छन्। ती धेरै धेरै थुप्रो डाँडा काँडा पर्वत जत्रो थुप्रो कर्मको संस्कार, जुन कर्मको फल भोग्न कहिले बाँदर बन्नुपर्ने हो कि कुकुर बन्नुपर्ने हो कि लामखुट्टे बन्नुपर्ने हो कि देउता हुनुपर्ने हो कि राक्षस हुनुपर्ने हो कि माछा हुनुपर्ने हो कि चरा हुनुपर्ने हो कि मान्छे हुनुपर्ने, धेरै छन्। ती धेरै कर्महरूमध्ये जुन कर्म चाहिँ फल दिन तयार भएको फलोन्मुख कर्म हो, त्यति कर्म बोकेर हामी यो शरीरलाई अहिले यति भोग्न आएका छौँ। त्यो भनेको कस्तो भने मुद्दती खातामा धेरै पैसा छ अनि अलिकति चालु खातामा चाहिँ निकालेर यो यतिले खर्च चलाउँदै गर्ने भनेको, अथवा तीर्थयात्रामा हिँड्दाखेरि पकेटमा यति खर्च, घरको सबै सम्पत्ति लिएर त गइँदैन, यति खर्च लिएर जाउँ, यति खर्च तीर्थयात्रामा भारततिर घुम्दा ओर्दा यति भए काम चल्छ भनेर त्यो यात्राका लागि लिएर हिँडेको जति पोको हो त्यति जस्तै यो मनुष्य जीवनमा हामीले जति भोग्न भनेर लिएर आएका छौँ त्यति कर्मलाई प्रारब्ध कर्म भन्छौँ। अनि बाँकी रहेका अरू कर्महरू सञ्चित कर्म हुन्। अब यसपछि जम्मा गरिने कर्महरू चाहिँ आगामी कर्महरू हुन्। ज्ञान प्राप्त गरिसकेपछि सञ्चित कर्म ज्ञान रूपी अग्निले डढिहाल्छ, प्रारब्ध कर्महरू ज्ञानीको पनि भोग्नुपर्छ। अहिले जुन जस्तो अवस्था छ त्यो हाम्रो सुख दुःख जे जति ज्ञानी भए पनि भक्त भए पनि जे भए पनि भोग्नुपर्छ। लौ मेरो सदस्यता लिइस् भने तँलाई चुड्की बजाए बराबर तेरो सब क्यान्सर निको पार्छु, यो ठिक पार्छु, यस्तो चाहिँ हाम्रो शास्त्रमा हुँदैन र हुनै कहीँ पनि हुँदैन। कतिपय धर्माभासहरूले, धर्मको भ्रान्ति फिजाउने अधर्मीहरूले भनिदिन्छन्, ए हामीलाई विश्वास गर्यो भने त तिमीलाई चट्टै हुन्छ भनेर। त्यो कसैको हुनेवाला छैन। हुने भएदेखि विकसित मुलुकहरूमा, पश्चिमा अङ्ग्रेज मुलुकहरूमा किन हस्पिटल बन्थे, किन विज्ञान चाहिन्थ्यो, किन औषधि मूलो चाहिन्थ्यो र? हामीले जति भोग्न भनेर लिएर आएको त्यो प्रारब्ध कर्म नभोगी सुख छैन। प्रारब्ध कर्म भोग्नै पर्ने हो, त्यो भगवानको कृपा हो। तत्तेनुकम्पां सुसमीक्षमाणः, यो ब्रह्मस्तुतिमा आउँछ। त्यसपछि उत्तरतिर लागे नारद भन्छन्, म उत्तरतिर गएँ। उत्तरतिर डाँडा काँडा भन्ज्याङ चौपारी उकाली ओह्राली कट्दै कट्दै खोलाहरू नालाहरू कट्दै कट्दै गएँ। धेरै दिन धेरै टाढा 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 हिँड्दै हिँड्दै घुम्दै घुम्दै जाँदा कहाँ गएँ गएँ थाहै छैन। अब मान्छे छैनन् कोही, घरै छैन कतै, जङ्गलै जङ्गल वनै वन छ।
जाँदा जाँदा मलाई भोक पनि लाग्यो, प्यास पनि लाग्यो, थकाइ पनि लाग्यो, कहाँ जाउँ कहाँ जाउँ भइराखेको थियो। नजिकमा एउटा पिपलको वृक्ष देखियो, जलाशय पनि देखियो। जलाशयमा गएर पानी पिउने, नुहाइधुवाइ गर्ने काम भयो। अनि पिपलको वृक्ष मुनि बसेर अब मनमा त्यही छटपट्टि थियो, मैले भगवानलाई कसरी प्राप्त गर्ने हो अनि भगवानको ध्यान गर्ने साधन।